एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। तपाईहरुले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न। त्यसको एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईहरुले गर्न थाल्नु भएको छ नि हैन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु हैन। त्यसमा तपाईहरुको यति लामो हजुर त फिल्डैबाट आउनु भएको छ हैन, मलाई दिनुस्, give me names. Political parties are not allowed to give membership to teachers, to कर्मचारी। म कुन लेभलको यो दलीय राजनीति हुनुहुन्न भन्ने कुरामा विश्वास गर्छु भन्दाखेरि तपाईँले बाहिर भाइहरूसँग बहिनीहरूसँग बुझ्न, कोही डिनले भेट्न चाहनुहुन्छ, क्याम्पस चिफले भेट्न चाहनुहुन्छ, पहिला मलाई यो पूर्वाञ्चलको यो सेवा आयोगको काम गर्न सकाउनु, त्यसपछि मात्र म कोही डिन क्याम्पस चिफसँग भेट्छु, होइन भने it is easier to get influence भनेर त्यो पनि एउटा छ। अनुपात, त्यसको साइज, त्यसको इफिसियन्सी बढाउनमा त अभियसली त्यसमा विश्लेषण गर्नु नै पर्छ, त्यसमा काम गर्नु नै पर्छ। यसमा तपाईँहरूको पनि गाइडेन्स चाहिन्छ नै। अहिलेसम्म जति पनि उच्च शिक्षामा स्कलरसिप्सहरूको कोटा छ जुन वर्गको लागि, त्यति सब्सक्राइब भएको छैन, किनभने त्यहाँसम्म उहाँहरू पुग्नै सक्नुहुन्न।
अब यो कुरा चाहिँ अब निरन्तर जाओस्, यतिकैमा नहोस्। अब युनिभर्सिटीको अरू पोजिसनहरू पनि त धेरै पोजिसनहरू छ, अरू युनिभर्सिटीमा पनि छ। यो कुनै ठाउँमा पनि दलगत राजनीतिले चाहिँ हात हाल्दैन हालोस् भन्ने अभियानमा हामी लागिरहेका छौँ। अब मन्त्रीज्यूलाई भेट्यो हामीले, मन्त्रीज्यूलाई भेटेपछि हामीले चाहिँ पोलिटिकल लिडर्सहरूलाई पनि भेट्ने हाम्रो चाहिँ ऊ छ, उहाँहरूलाई पनि हामी निवेदन गर्छौँ, यो काम चाहिँ नगर्नु होला है। हामीले के चाहन्छौँ भने वास्तवमा चाहिँ प्रधानमन्त्रीज्यूले नै एउटा मिटिङ, राउन्ड टेबल मिटिङ डाकेर सबैलाई बोलाएर चाहिँ ल म मेरो पार्टीबाट हुँदैन, यहाँकोबाट पनि त्यो प्रतिबद्धता आओस्।
तर माथिको लेयरको मान्छे टपक्क राम्रो राख्ने बित्तिकै सबै चाहिँ सिस्टम चाहिँ अब चोखिहाल्छ, पखालिहाल्छ भन्ने हो भन्ने चाहिँ त्यो अनुमान चाहिँ गलत हुन्छ। त्यस कारण हामीले चाहिँ यो पाठ्यक्रमहरूलाई पनि एकदम समयानुकूल परिवर्तन गरेर लैजानु पर्यो। हाम्रा शिक्षण विधिहरू पनि एकदमै पुरानो खालको छ, त्यसलाई पनि सच्याएर लैजानु पर्यो। त्यस्तै गरिकन चाहिँ नि हाम्रो यो जस्तो खालको एकाडेमिक कल्चर र चाहिँ त्यो बौद्धिक वातावरणको निर्माण गर्नुपर्ने हो। अब अहिले हाम्रो चाहिँ डिक्सनरीमा एउटा एकदमै नयाँ शब्द आएको छ नि त, हेलमेट टिचर भनेर चाहिँ आएको छ, होइन? त ती सबैलाई चाहिँ पक्षहरूलाई ध्यान दिएर हामीले समग्रतामा नै चाहिँ हामीले सुधार गर्न सक्यौँ भने हाम्रो विश्वविद्यालय एउटा उच्च शिक्षाको चाहिँ एउटा साख रहन्छ। नत्र भने हामीले माथिको नेतृत्वलाई चाहिँ अब सुधार्यौँ, अब सबै कुरो आफसे आफ ठिक हुन्छ भन्ने अजम्सन गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फेरि हामीले धोका हुन्छ। त्यस कारण हामीले समग्रतामा नै गर्नुपर्छ र त्यसमा अब शिक्षा मन्त्रीज्यूले धेरै भन्नै पर्दैन, तपाईँलाई सबै थाहा छँदैछ। यो हाम्रो शिक्षाको क्षेत्रमा रहेको चुनौती, विकृति, विसङ्गतिहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरामा यहाँ आफै अवगत हुनुहुन्छ। तर हामीले यो कुरा चाहिँ नि हिजो प्रधानमन्त्रीज्यूले पनि भन्यो र सबै पार्टीको नेताहरूले भन्नुपर्छ यो कुरा चाहिँ, ताकि उहाँहरूको सहयोग रहोस् यसमा, यो प्रक्रियामा।
सबै संस्थाहरू युनिभर्सिटीदेखि लिएर तल गाउँको के अरे प्राइमेरी स्कुलसम्म सबै अटोनोमसली चल्नुपर्छ। यो मुलुकमा त्यस्तै थियो, 28 सालसम्म त त्यस्तै थियो नि।
होइन हो।
हो, 28 सालसम्म सबै विद्यालयहरू कलेजहरू अटोनोमसली चले। इभन त्रिचन्द्र कलेज जहाँ मैले पढेँ पढाएँ त्यो पनि अटोनोमसली चले। त 28 सालबाट आएको यो विकृति, त्यसबाट के भयो त भन्दाखेरि अब दरबारले ल्याएको विकृतिको विरुद्ध त पार्टीहरू लडे हो, तर नयाँ विकृति सुरु गरे के त भन्दाखेरि आफ्नो आफ्नो चाहिँ कन्ट्रोल चाहिँ स्थापना गर्न पद्धति हो र तहस नहस भयो। यहाँभन्दा तल जाने ठाउँ छैन। बेला अब जे भए नि जति ढिलो भए पनि आखिर करेक्सन त गर्नु पऱ्यो नि। अनि I think this is very timely के अरे चाहिँ यो एक्सन लिनुपर्ने कुरा। अब हामीले यहाँ धेरै कुरा सुनेका छौँ मन्त्रीजीको बारेमा, अब यो पनि डेमोन्स्ट्रेट होस् भन्ने चाहिँ हामी आशा गर्छौँ।
यो क्रममा चाहिँ के मैले बुझिसकेको छु भने मात्र ग्रासरुट्सबाट गरेर स्केल सम्भव छैन। त्यो बुझेर आफै पनि त्यो गभर्नेन्सको ठाउँमा पुगेर केही गरौँ भन्ने सोच छ होइन, तर जुन लेभल अफ पोलिटिसाइजेसन त्यो तहमा छ नि, त्यो कारणले गर्दा आकर्षण कम हुने कि। तर म मात्रैको कुरा पनि होइन जस्तो लाग्दछ। यहाँ यति धेरै युवाहरू, दक्ष युवाहरूले चाहिँ भोलिको दिनमा म त्यो ठाउँमा गएर प्रोफेसर बन्ने कि नबन्ने, शिक्षक बन्ने कि नबन्ने, प्रिन्सिपल बन्ने कि नबन्ने, रेक्टर बन्ने कि नबन्ने भन्ने निर्णय गर्दाखेरि चाहिँ जो मान्छे साँच्चीकै आफ्नो ऊर्जा, उत्साह र प्रतिभाको प्रयोग गरेर परिवर्तन ल्याउन चाहन्छ, उसले के बुझ्छ भने त्यहाँ गएर चाहिँ सम्भव छैन भन्ने बुझ्छ। त्यही कारणले गर्दा ऊ विदेशीमा जान्छ होइन। अनि त्यसको एउटा उदाहरण यहाँले नै अहिले नाकाको कन्फरेन्समा बोल्न लानु भएको छ। त्यो भनेको नाका भने नर्थर्न एकाडेमिक्स इन अमेरिका। उहाँहरू त्यहाँ त्यही नेपाली होइन, यहीँको नेपालीहरू नि त्यहाँ गएपछि डिन बन्छन्, भाइस प्रेसिडेन्ट बन्छन्, प्रोफेसर बन्छन्, सेन्टरहरूको लिड गर्छन् होइन। सो भन्नु खोजेको चाहिँ माहौल नभएर हो। अनि त्यो माहौल नहुनुको एउटा एकदमै महत्त्वपूर्ण कारण भनेको यो अधिकतम राजनीतिकरण हो। कारणले गर्दाखेरि I think मैले चाहिँ यो अलिकति युवाको लेन्सबाट हेर्ने हो भने यतातिर परिष्कृत भयो भने चाहिँ एउटा ठुलो समुदायको उत्साह चाहिँ बढ्नेवाला छ। त्यो हिसाबले पनि हामीले सोच्नुपर्छ। खालि यो अलिक ब्रडली एउटा थ्योरिटिकल कुरा मात्रै हो जस्तो लाग्दैन जस्तो लाग्छ कि। अहिले हामीले विभिन्न प्रयासहरू गरिरहेको छौँ। येल युनिभर्सिटीसँग कोलाबरेट गरेर हामीले एउटा सेन्टर खोल्यौँ। त्यहाँको प्रोफेसरहरूसँग काम गर्दा हामीले यहाँ टियुकेयुकोसँग कोलाबरेट गर्न चाहन्छौँ, तर एकदमै गाह्रो छ, किनभने त्यहाँ जुन काम एपिटाइट अहिले छ नि त्यो अपुग छ कि। अनि त्यो हिसाबले चाहिँ त्यस्तो राम्रो मान्छेहरूलाई यहाँ इङ्गेज गराउँदाखेरि पनि यहाँको एपिटाइट त पुगेन नि त। त्यसको कारणले गर्दाखेरि चाहिँ I think यो मुद्दा चाहिँ त्यो दृष्टिकोणबाट पनि अत्यन्तै इम्पोर्टेन्ट छ।
सबै पोलिटिकल पार्टी यो पदमा बसेका मान्छेहरूलाई जुन घचघच्याउने गर्नुभएको छ त्यसको लागि चाहिँ नि म हृदयदेखि नै I'm very grateful. यो सक्रियता जहिले रहोस् भन्ने म तपाईँहरूसँग अनुरोध पनि गर्न चाहन्छु एउटा। दोस्रो, त्यो I completely agree, दलीय राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन। यसमा यो वाट भन्ने कुरामा हामी सबैजना अग्री छौँ। अब मलाई हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको नेटवर्क केसमा चाहियो भन्दाखेरि हाउ पार्टमा हो। हाम्रो कानुनमा अलरेडी छ, दुईटा कानुनले स्पष्ट भन्छ। एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ। एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईँहरूले गर्न थाल्नु भएको छ नि होइन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु होइन। त्यसमा तपाईँहरूको यति लामो हजुर त फिल्डैबाट आउनु भएको छ होइन, मलाई दिनुहोस्, give me names, give me names with evidence. त्यो कार्यान्वयनको पाटो म अगाडि लग्छु होइन। यो मैले पब्लिकली आह्वान पनि गरेको छु र त्यो चाहिँ नि मेरो प्रतिबद्धता भयो। मैले हजुरहरूबाट अर्को एउटा सहयोग के मागेँ भन्दाखेरि जब तपाईँहरू यो राजनीतिक दलका नेतृत्वहरूसँग भेट्नुहुन्छ त्यति बेला उहाँहरूलाई तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न भनेर ऐनमै लेखेको कुरा तपाईँहरूले कार्यान्वयन गर्नु भनेर पनि हजुरहरूले घचघचाइदिनु पर्यो। Political parties are not allowed to give membership to teachers, to कर्मचारी, प्राध्यापक्स होइन। यो दोस्रो निवेदन भयो। तेस्रो चाहिँ नि तिन चारवटा कुरा म प्रयास गरिरहेको छु। एउटा त केदार सरले भन्नुभयो, एउटा टियुको भिसी सरले आफ्नो टिम बनाउने जुन तपाईँहरूको पहिल्यैदेखिको पनि अडान थियो र सुझाव थियो, त्यसमा सफलता हासिल भयो। यसको लागि हामीभन्दा पनि I would like to thank you. यो तपाईँहरूको जुन लेभलको सक्रियता थियो त्यसले कुन डिरेक्सन जानुपर्छ भनेर मलाई पनि क्लियर भयो, मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूलाई र अरू पार्टीको नेतृत्वलाई पनि क्लियर भयो। त्यसकारण यसमा चाहिँ नि श्रेय तपाईँहरूलाई जान्छ सर, सो thank you. दोस्रो चाहिँ नि यो टियु सेवा आयोगको पनि अहिले सदस्यको अपोइन्टमेन्टको रिक्रुटमेन्टको प्रोसेस जारी भइरहेछ, त्यसमा पनि उपसमिति बनाएर काम अगाडि थालेका छौँ। त्यसमा because I am a political person, त्यसमा हामीले मापदण्ड त बनायौँ, तर त्यसको के भन्छ प्रेजेन्टेसन हेर्ने, त्यसको इन्टरभ्यू लिने त्यो पदको लागि त्यसमा चाहिँ नि म सहभागी छैन। त्यो चाहिँ नि उपसमिति बनाएर उहाँहरूले नै गर्नुहुन्छ सिफारिस, त्यसैको आधारमा म अगाडि बढ्छु। यसमा मेरो प्रतिबद्धता छ। अहिलेसम्म म कुन लेभलको यो दलीय राजनीति हुनुहुन्न भन्ने कुरामा विश्वास गर्छु भन्दाखेरि तपाईँले बाहिर भाइहरूसँग बहिनीहरूसँग बुझ्नु, कोही डिनले भेट्न चाहनुहुन्छ, क्याम्पस चिफले भेट्न चाहनुहुन्छ, पहिला मलाई यो पूर्वाञ्चलको यो सेवा आयोगको काम गर्न सकाउनु, त्यसपछि मात्र म कोही डिन क्याम्पस चिफसँग भेट्छु, होइन भने it is easier to get influence भनेर त्यो पनि एउटा छ।